नमस्कार सबैजनालाई। म यति बेला ताङतिङदेखि माथि क्रपु डाँडामा छु र यो क्रपु डाँडाको उचाइ 3000 मिटरको रहेको छ। हामी आज गुरुङ हेरिटेज ट्रेल भनेर तमुहरूको एन्सेस्टरहरू आएको बाटो या उनीहरूको माइग्रेटरी रुट पछ्याउन गइरहेका छौँ। हामी यहाँबाट आज खोलासोंथर, जुन चाहिँ तमु सभ्यताको विकास भएको ठाउँ हो भनेर मान्ने गरिन्छ, त्यो ठाउँ जानेछौँ, जुन ठाउँको उचाइ झन्डै 3700 मिटरभन्दा माथि छ भन्ने कुरा छ। त्यो ठाउँमा म आजसम्म पुगेको छैन र त्यो ठाउँ जानको लागि आज हामीले कम्तीमा पनि 7 घन्टादेखि 8 घन्टाको यात्रा गर्नुपर्छ भन्ने कुरा छ। हामीले यहाँ चिया खाजा खायौँ क्रपु डाँडामा र बिचमा हामी खाना खानेछौँ, त्यसपछि त्यो ठाउँ पुग्नेछ। यो भन्दा अहिले हामी जान लागेको चाहिँ योभन्दा माथिको डाँडामा हो, जहाँ भग्नावशेषहरू देखिन्छ र खोलासोंथरबाट लमजुङ र कास्कीतिर तमुहरू बसाइँ सर्दै गर्दा त्यो कुतिछौ भन्ने माथिको डाँडामा बस्ती बसेको थियो भन्ने बुझाइ छ। विशेष गरेर पसगाउँ, सिङ्दी, याङजाकोट लगायतका ठाउँहरूको। हामी त्यहाँ जाँदैछौँ। त्यो ठाउँमा म योभन्दा अगाडि पनि पुगेको थिएँ। त्यहाँ भग्नावशेषहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। अब हामी 10 दिनको ट्रेक गर्नेछौँ, जुन 5000 मिटरभन्दा उचाइसम्म पुग्नेछ र तमुहरूको एन्सेस्टरहरू आएको बाटो पछ्याउँदै मनाङको तिमाङ पुगेर यो पदयात्राको अन्त्य हुनेछ।